सुस्मा, यो विषयमा के लाग्छ?
तिमी जस्तो राम्री देखिन मैले, तिमी जस्तो मिल्दो भेटिन मैले, तिमी जस्ती राम्री देखिन मैले, तिमी जस्तै मिल्दो भेटिन मैले।
र सुस्मा कार्कीको जवानी अझै सकिएको छैन यो गीतबाट। भेरी मच एक्साइटेड, किनभने यो प्रोजेक्टमा चाहिँ I am also hot. यहाँ चाहिँ कम्पिटिसन हुन्छ, को चाहिँ हट छ, को चाहिँ सेक्सी छ, त्यो चाहिँ दर्शकहरूले मूल्याङ्कन गर्नेछन्।
लुगा फुकालेर होइन कि लुगा लगाएर बोल्ड हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ होइन। र
कहिलेदेखि हो यो सोच परिवर्तन, लुगा फुकालेर होइन लुगा लगाएर, यो साह्रै नै अचम्मित कुरा भयो दर्शकवृन्द। अब त्यो म्युजिक भिडियो हेर्नलाई सायद सबैजना एक्साइटेड भइसक्नु भएको छ। सुस्मा कार्की लुगा लगाएर सेक्सी अब कसरी हुन्छ त्यो म्युजिक भिडियो हेरिसकेपछि थाहा पाइन्छ। राम्रो हुन्छ नि चलेको जल्दो बल्दो नायिकाले मेरो प्रशंसा गरिसकेपछि म्या कसम I'm back, आइसके कटान।
ल हामीसँग यो नयाँ गीतको बारेमा हाम्रो गायक उजनजी पहिला गीतको बारेमा र आफ्नो बारेमा भनिदिनु न।
नमस्ते, म सिङ्गर उजन नेम्बाङ। यो गीत मेरो छैटौँ म्युजिक भिडियो हो। यसको म्युजिक भिडियो सुट गर्न हामी गइरहेको छौँ। गीत भन्नुपर्दा चाहिँ अलिकति क्लब सङ टाइपको छ। यसमा कम्पोजर सुरेश राई, लिरिसिस्ट पनि सुरेश आफ्नै भइहाल्यो र फिचरिङमा अन्सारी भाइको रहेको छ। यो गीत चाहिँ अब रोमान्टिक गीत हो, अब डान्सिङ नम्बर हो भनेर भनौँ न।
यसमा अब मोडलको रूपमा चाहिँ अहिलेको हट एन्ड सेक्सी मोडल सोनिकाजी पनि हुनुहुन्छ, यसरी सुस्माजी पनि हुनुहुन्छ। सोनिकाजी केही भनिदिनु न त।
सुस्माको डेन्जर इन्ट्री गर्नु उता फर्किरहेछ, हाम्रो साथमा हुनुहुन्छ, उता फर्के।
सोनिकाजी केही भनिदिनु न।
एक्ज्याक्टली के कुरा गर्दै थियो रे, हामी गीतको विषयमा कुरा गर्दैछौँ होइन। Soaltee, yes we are back with the blasting project होइन। I am very much excited because I have got a wonderful singer. यो गीत सुनिसकेपछि तपाईँहरू सेन्टी फ्ल्याट हुन्छ, ओ my God यस्तो सिङ्गरले कस्तो गाएको भन्ने खालको क्वेसन रेज हुनेछ। र सुस्मा कार्कीको जवानी अझै सकिएको छैन यो गीतबाट। यो गीतबाट प्रष्ट प्रष्ट हुनेछ। So you have to wait for it baby.
सुस्माजी
राम्रो भन्दैछु मैले।
मलाई अब फर्स्टमा चाहिँ सोनिकाजीसँग फर्स्टमा इन्टरेक्सन भएको थियो, फर्स्ट भेट हाम्रो बानेश्वर भएको थियो। मलाई उहाँले अफर गर्नुभयो म्युजिक भिडियोको लागि र एकदम thank you so much भन्न चाहन्छु। एकदम सम्झेर मलाई गीत पनि एकदम राम्रो छ, मैले सुनेँ पनि र मैले सोचेको पनि थिएन उहाँले यस्तो राम्रो गीत गाउनुहुन्छ भनेर।
म किन के हो,
हाम्रो क्लबसँग हो खास गरी, अब क्लबमा अब सोनिकाजी अब कति पछि उहाँसँग अब फर्स्ट टाइम भेट भयो र मलाई एकदम राम्रो पनि एकदम फ्री फ्रेङ्कली हुनुहुन्छ उहाँ, एकदम मनको चाहिँ सफा मान्छे हुनुहुन्छ जस्तो जे भए पनि होइन। र मलाई एकदम मन पनि पर्यो मन पनि पर्यो र ल ठिक छ अब गरौँ न त भन्नुभयो, ल हुन्छ भनेर मैले पनि ओके भने।
म सफाइ कुरा गर्दैछु।
र एकदम राम्रो गीत छ। अब भिडियो आयो भने अभियसली अडियन्सहरूले एकदमै मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई, मन पराउनु नै हुन्छ। र सोनिकाजीको पनि फ्यान फलोवर्स एकदमै धेरै छ होइन, जस्तो जे भए पनि उहाँलाई मन पराउने मान्छे पनि टन्नै हुनुहुन्छ। र अब के भन्नु भयो, त्यही हो।
सोनिकाजी हुन त तपाईँ नि आफ्नो फ्यान फलोइङ छ, आफ्नो नाम ठाउँ छोड्नु भएको छ। सुस्माजी भनेको नि एउटा भनौँ न टप हिरोइन पनि हुनुहुन्छ, डान्सर पनि हुनुहुन्छ, उहाँ एउटा ग्ल्यामर्स एउटा हिरोइनीको रूपमा परिचित हुनुहुन्छ। अब उहाँसँगै गीतमा गर्दा तपाईँलाई डर चाहिँ लागेको छ कि छैन त?
डर भन्दा पनि I am very much excited. First time उहाँलाई अब उहाँसँग यति फ्रेन्डली हुनुहुन्छ कि त्यो जोनमा, I mean बाहिर जुन नजरियाले मान्छेले हेर्छ नि, सुस्मासँग बोल्न एकदमै गाह्रो छ, उसलाई भेट्न एकदमै गाह्रो छ भन्ने उहाँले आफ्नो एउटा वातावरण बनाउनु भएको छ होइन। तर जब उहाँलाई भेट्छौँ नि, भेटिसकेपछि उहाँको साथ छोड्नै मन लाग्दैन। She is that sort of amazing lady. So डर भन्दा नि एक खालको डर त हुन्छ नै, किनभने I respect हर. र साथमा I am very much excited, किनभने यो प्रोजेक्टमा चाहिँ I am also hot. यहाँ चाहिँ कम्पिटिसन हुन्छ, को चाहिँ हट छ, को चाहिँ सेक्सी छ, त्यो चाहिँ दर्शकहरूले मूल्याङ्कन गर्नेछन्। So let's see, and I am very much happy with Sushma, किनभने उहाँले yes let's do it together भनेर भन्नुभयो, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। र उजनजीको कुरा गर्न चाहन्छु, यो गीतको लागि मैले अहिले होइन कि एक वर्ष अगाडि नै यो गीत मलाई दिनुहोस् है भनेर मैले त्यति बेला रिक्वेस्ट गरिसकेको थिएँ, किनभने यो गीत यति राम्रो छ कि त्यो चाहिँ दर्शकहरूले पनि कमेन्ट गरेर मूल्याङ्कन गर्न सक्नुहुन्छ।
उजनजी, अब तपाईँको गीत, यो गीत राम्रो छ, हामीले सुनेका पनि छौँ होइन। तपाईँको गीत भिजुलाइज हुन लाग्यो भनेर खुसी हुनुहुन्छ कि अथवा यो गीतमा सोनिकाजी र सुषमाजी जस्तो मान्छेले एक्ट गर्दै हुनुहुन्छ भनेर बढी खुसी हुनुहुन्छ?
होइन, अब अभियसली अब म त धेरै खुसी छु होइन। अब अहिलेको चाहिँ अब चर्चित अब एकदम भनौँ न अब हट मोडलहरू अब दुईजना हुनुहुन्छ होइन। अब उहाँहरूसँग चाहिँ काम गर्न पाउनु मेरो लागि पनि सौभाग्यको कुरो हो होइन। म धेरै खुसी छु जे होस्, अब भिडियो चाहिँ अझ राम्रो बन्छ होला भनेर चाहिँ होइन।
देखाइदिनुहोस्, हामीलाई देखाउनुहोस्, हामी पत्याउँदैन त,
अब भिडियो आएपछि अब दर्शक श्रोताहरूले चाहिँ देखिहाल्नु हुनेछ होइन, अब गीत कस्तो छ भनेर। अब भिडियो त कुरै नगरौँ, म अब 100% चाहिँ अब मतलब कन्फिडेन्ट छु कि अब भिडियो चाहिँ अब सोचेभन्दा राम्रो हुन्छ भनेर।
अनि अब सुट हुँदैछ, यो भिडियो पनि चाँडै आउँछ, त्यो सुटमा अब हामी चाँडै पनि जाँदैछौँ होइन। तपाईँलाई अब सोनिकाजी, हाम्रो सुषमाजी देखेर बजारमा हल्ला के आएको छ भने तपाईँ अहिलेदेखि काम्नुहुन्छ, काँप्दै हुनुहुन्छ अरे भनेर भन्नु छ, यसमा के भन्नुहुन्छ?
कामदै भन्दा नि अलिअलि अब नर्भस त छु म होइन। अब दुईजनाले अब यस्तो अब फ्रेङ्क यति अब ट्यालेन्ट अब कन्फिडेन्स ओभर कन्फिडेन्स छन् दुईजना होइन। अब मलाई चाहिँ नर्भस गराउँछन् कि भन्ने चाहिँ मलाई त्यो लागिरहेछ क्या यिनीहरूले, किनभने नर्भस गराइन्छन् यस्तै उस्तैलाई नै होइन, बोलेर बोलेर लट्ठो पारिदिइहाल्छन् होइन। त्यसले गर्दा अलिअलि चाहिँ नर्भस छु म।
सुषमाजी हुन त आफ्नो ठाउँ बनाइसक्नुभयो, पहिचान बनाइसक्नुभयो, देशको हरेक व्यक्तिले पनि नचिन्ने कमै होलान् सुस्मा कार्की भनेर होइन। अब सुषमा कार्कीलाई यो भिडियोमा दर्शकहरूले कुन रूपमा देख्न सक्छन् त? सिम्पल या हट के रूपमा देख्न सक्छन्?
अब खास गरी अब फर्स्ट ग्ल्यामर फिल्डबाट नै म आएको हो होइन। अभियसली अब म गीत अनुसार त म यो गीतमा कुर्ता सुरुवाल त म लगाएर एक्ट गर्न सक्दिनँ होला अभियसली। अब बोल्ड डिमान्ड नै अब बोल्ड छ।
किनभने गीतको डिमान्ड
अब डिरेक्टरले कसरी प्रेजेन्ट गर्नुहुन्छ हामीलाई, हामीले मात्रै देखाएर यस्तो हो, हामीले लुगा फुकालेर होइन कि लुगा लगाएर बोल्ड हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ होइन। र
कहिलेदेखि हो यो सोच परिवर्तन, लुगा फुकालेर होइन लुगा लगाएर, यो साह्रै नै अचम्मित कुरा भयो दर्शकवृन्द। अब त्यो म्युजिक भिडियो हेर्नलाई सायद सबैजना एक्साइटेड भइसक्नु भएको छ। सुस्मा कार्की लुगा लगाएर सेक्सी अब कसरी हुन्छ त, त्यो म्युजिक भिडियो हेरिसकेपछि थाहा पाइन्छ। You said that.
कसले सक्छ यता कुरा गर्न?
You said that. I will.
सक्दैन कोही पनि कुरा गर्न।
मैले त म त सिधा क्लियर कुरा गर्छु है, अर्धनग्न पारामा देख्नुहुन्छ सोनिकालाई होइन। म त सिधै भन्छु उसलाई चाहिँ मैले सुषमा you go with हुन्छ नि सबै कुरा कभर गर प्लिज, मेरो रिक्वेस्ट छ भनेर मैले उहाँलाई चाहिँ त्यो अवसर दिएको छु, किनभने उहाँ सुध्रिसक्नुभयो।
अब भिडियो रिलिज भइसकेपछि मात्र थाहा हुन्छ के हुन्छ।
So there is some sort of mystery. एकदमै जग्यास हुनेछ सोल्टीहरू, वेट गरेर बस्नुहोस्।
तपाईँहरूको कुरा सुनेर उजनजी त अहिले नर्भस भयो क्या फेरि?
छैन, नर्भस भएको छैन, तर अब मलाई लाग्छ अब सुस्मा कार्कीलाई चाहिँ अब एउटा नाम सुन्ने बित्तिकै होइन, सुस्मा कार्कीलाई चाहिँ सिम्पल भन्दा नि अलिकति ग्ल्यामर वुमन नै मान्छेले चाहिँ इमेजिन गर्छन् क्या सुस्मा कार्की भन्ने बित्तिकै क्या।
या
किनभने गीतै उहाँको इन्ट्री नै अब यो फिल्डमा अब त्यही तरिकाले भएको थियो होइन, आइटम सङबाटै भएको थियो। र मलाई लाग्छ अब सुटको बेला चाहिँ जब सोनिकाले चाहिँ ड्रेस एउटा एक खाले लगाउँछ नि आफूले, अब त्यो देखेर अब सुषमाजीले चाहिँ म चाहिँ पुरै लुगा लगाउँछु भनेर भन्नुहुन्न होला जस्तो लाग्छ क्या। अटोमेटिकली नै अब गीत पनि त्यही तरिकाको छ होइन।
यस्तो हो नि त, सुषमाजीले चोली नउत्रेको लाउँदा नि उत्रेको चोली भनेर त एउटा छाप बनाउनु त सफल भयो मान्छे हो नि त, फेरि लुगा लाएर पनि।
हजुर हजुर, यसमा झन् अब अलिअलि उद्रेकै पनि होला अहिले त, किनभने अब ग्रन्जहरूकै अब अहिले चाहिँ अब फेसन अब जमाना छ होइन।
जमाना छ।
अब नउद्रेको चोली लाउँदा अब उद्रेको चोली भनेर चाहिँ मान्छेले एउटा त्यो दिमागमा पस्यो भने अब अलिअलि ग्रन्ज लाउँदा त अब यो त झन् यसले त ब्लास्टलाई गर्ला भन्ने चाहिँ मलाई चाहिँ लागिरहेछ।
सोनिका एक त म के भन्न चाहन्छु भनेपछि सोनिका यो हाम्रो यो कलिउड इन्डस्ट्रीमा को चाहिँ अलि त्यति फलो गर्नुहुन्न कि उहाँले, बुझ्नु भएन? उहाँ जहिले पनि हलिउडको मात्रै फलो गर्नुहुन्छ। सो उहाँको थिङ्किङ नै खालि हलिउडको जस्तै छ। तर मलाई लाग्छ कि सोनिका किन नेपालमा जन्मियो होला यो मान्छे, हलिउडमै तहल्का मचाउनु पर्ने मान्छे होइन बाबा।
होइन।
तर उसले मलाई अघि नै देखाइसक्यो, म त पुरा निकी मिनाजको फोटो देखाएर म यस्तै ड्रेस लगाउँछु, यस्तो लगाउँछु, मैले बनाउन दिइसकेँ यार, म त यसरी हेर्छु हुन्छ है ला यस्तो ड्रेस अनि कहाँ पाउँछ यस्तो ड्रेस भने मैले बनाउन दिइसकेको छु भन्छ। ला यस्तो ड्रेस लगाएर नि ल ठिकै छ नि त। फर्स्ट कोही अब मान्छेले अब आँटेको आँट गरेको त सफल होस् होइन। र यता नेपालीहरूको खुट्टा तान्ने बानी धेरै छन् होइन। अब कसैले अब जस्तो कि अब हामी स्विमिङ पुलमा जाँदाखेरि अभियसली बिकनी लगाएर स्विमिङ गरेर हुन्छ र नर्मल मान्छेहरूले पनि त अब बिकनी लगाएर गरेर आउँछ। तर यता चाहिँ कस्तो भनेपछि अलिकति हिट भइसकेपछि अलिकति मान्छेले उ गरिसकेपछि भइसकेपछि कुरा काट्छन् कि, कुरा काटेको तिनीहरूकै मुख दुख्ने हो, आयु त हाम्रै बढ्ने हो, उसकै बढ्ने हो होइन। ऊ अब जिसका नाम होता है वही बदनाम होता है भने जस्तो हो कि खास।
Oh my God.
सोनिकाजी के भन्नुहुन्छ?
म एकदम I'm really happy. एउटा राम्रो हुन्छ नि चलेको जल्दो बल्दो नायिकाले मेरो प्रशंसा गरिसकेपछि म्या कसम I'm back, आइसके कटान यही भन्न चाहन्छु। किनभने मलाई कसैले हुन्छ नि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको इच एन्ड एभ्रीबडीलाई म रेस्पेक्ट गर्छु होइन। सो मेरो यो प्रोजेक्टमा आफू नै ग्ल्याम, म आफू मेरो भर्जन नै डिफ्रेन्ट हुन्छ, उहाँले क्लियरली भनिसक्नुभयो। मैले ड्रेसअप सेन्सदेखि लिएर सबै कुरालाई मैले कसरी सोचिरहेको हुन्छु उहाँले बुझिदिनु भयो। I'm very much happy about it. Point is like तपाईँले एक्सेप्ट गर्न सक्नुपर्छ होइन टाइमलाई, हुन त
अब त्यत्रो हलिउड बलिउड गरेर हुन्छ त सेलिब्रिटीहरूको लागि लाइक हानिदिरहेको हुन्छ त, नेपालीको पनि अब अलिअलि,
इन्करेज गर्नु पऱ्यो। I mean it's up to you, तपाईँलाई मन परोस् नमन परोस् त्यो ठाउँमा छ, तर सोल्टे लिमिटेसन हुन्छ नि माया कसम, त्यही हामी पनि लिमिटेसनमा दिन खोज्छौँ, तिमी पनि लिन खोज, त्यही हो माया।
तर हेर्नेले हेरिरहेको हुन्छ।
तपाईँहरूको कुरा सुनेर उजनजी त फ्ल्यासब्याकमा जानुभयो जस्तो नि।
म त गइसकेँ, मैले कल्पना गरिसकेँ कि अब भिडियो चाहिँ अब कस्तो बन्ला भनेर होइन।
आहा आहा
अब अभियसली अब राम्रै बन्छ। अनि मलाई चाहिँ अर्को कुरो भन्नु मन लागेको के भने सोनिकाले चाहिँ आफूले आफूलाई राम्ररी चिनेको छ क्या, आफू कसरी एक्सपोज हुने, कसरी आफू चाहिँ आफूलाई प्रेजेन्ट गराउने होइन, त्यो हरेक कुराहरू चाहिँ यसले बुझेको छ होइन।
सोल्टे एकछिन म एक्सपोज हुन्छु, पख्नु पख्नु खोल्छु म।
होइन, अनि मलाई त्यही लाग्छ जस्तै सुषमाजीले भन्नुभयो अब स्विमिङमा चाहिँ बिकिनी लाउँदाखेरि नर्मल लाग्ने मान्छेलाई होइन, अब म्युजिक भिडियोमा अब उमा भयो, अब पर्दामा चाहिँ देख्दाखेरि अलिकति चाहिँ अब नपच्ने, डाइजेस्ट नगर्ने होइन, त्यो चाहिँ अब राम्रो कुरा होइन जस्तो लाग्छ मलाई। किनभने त्यो लुगा त्यही ठाउँमा लाउँदा चाहिँ अब मान्छेलाई मतलब भनौँ न आमा छोरा भयो, दाजु बहिनी भयो, एकै ठाउँ स्विमिङ गरिरहेको हुन्छ होइन, त्यहाँ चाहिँ नर्मली लिने, अनि त्यसैलाई चाहिँ अब म्युजिक भिडियोमा हामीले चाहिँ स्क्रिनमा उतार्दा चाहिँ मान्छेले नेगेटिभली लिइदिन्छ क्या। त्यो खालको सोचहरू चाहिँ हाम्रो चाहिँ अब मानसपटलबाट चाहिँ अब हटाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सोनिकाजी के भन्नुहुन्छ? उहाँको कुरा सुन्दा त अलिक सिरियस मुड भए जस्तो पो भयो यहाँ त माहौल त।
तिमी जस्तो राम्री देखिन मैले, तिमी जस्तो मिल्दो भेटिन मैले, तिमी जस्ती राम्री देखिन मैले, तिमी जस्तै मिल्दो भेटिन मैले, यो संसारमा सारा सृष्टिमै ओ।
वाउ, गीतबाटै डिफाइन गरिसकेको छ होइन, तिमी जस्तो राम्री। ए के हो सुषमा, यो विषयमा के लाग्छ?
सोनिकाजी कुरा सुनेर सुषमाजी हाँसिराख्नु भएको छ किन नि?
होइन, मलाई एकदम मजा लाग्छ।
अब यो गीतको के के तयारी हुनुहुन्छ? अब हामी अन्तिम अन्तिम चाहिँ गीतको बारेमा कतिको तयारी छ यो भनिदिनु न त सुषमाजी।
यो अब कति थर्सडे हुँदैछ होइन, थर्सडे हुँदैछ दरमाग, अनि एकदम एक्साइटेड छु।
या
अब को को कतिजना आर्टिस्टहरू हुनुहुन्छ, एउटा मोडल पनि हुनुहुन्छ, दुईजना हामी भइहाल्यौँ। अब उहाँसँग काम फर्स्ट टाइम गर्दैछु होइन, अभियसली एकदम रमाइलो हुन्छ जस्तो लागिरहेछ। अहिले त रमाइलो लागिरहेछ, हाँसै हाँसै हुन्छ होला त्यो दिन पनि, उहाँको जलवा पनि हेर्नुपर्छ।
आहा,
सोनिकाजी जल्लो देखाउन कतिको तयारी त?
ओ my God, त्यो कुरै नगरौँ, मलाई अहिले भन मात्र म देखाइदिइहाल्छु। एनिवे हुन्छ नि, completely excited to work with this amazing team, specially हुन्छ नि सुषमाजीले मैले यो प्रोजेक्टको कुरा राख्ने बित्तिकै अँ भन्दाखेरि I was excited. उजनजीसँग त एक वर्ष अगाडिदेखि नै गर्नुपर्छ यो गीत, मलाई एकदमै मन परेको छ, एक वर्ष अगाडिदेखि नै यो कुरा भइरहेको थियो भनेपछि अब एकदमै एक्साइटेड छु। Hope you will definitely love it. अनि जति कुरा भयो नि यो जस्ट तपाईँहरूको इन्टरटेनमेन्टको लागि हो। यति भएन भने त मा कसम के मजा आउँछ कि, जिन्दगीको मजा यतिमै छ। एक्चुली मजाले बुझेर हेरौँ होइन। So that's my request, wait गरेर बस्नुहोस्, केही हुनेवाला छ।
उजनजी, अब अन्तिममा यो गाना सर एक लाइन तपाईँले गाइदिएर अब यसो गाइदिनु न त एकचोटि।
यसको।
यो तिमी जति राम्री भनेको छ, यहाँ चाहिँ भन्न कसलाई खोजे होला?
सोनिकालाई।
नो बाबा, त्यस्तो मेरो धेरै तारिफ नगर, मलाई झुट लाग्न लागिसक्यो।
राम्री छ नि, राम्री नभएको भइदिए होइन, राम्री नभएको भइदिए किन अडियन्सहरूले सोनिका खोइ सोनिका खोइ भनेर खोज्थ्यो होला नि त होइन। जस्तो जे गरे पनि राम्रो गरे पनि नराम्रो गरे पनि आखिरमा तिमीलाई खोज्दो रहेछ मान्छेले, कहाँ गयो कहाँ गयो, अब देश छोडेर गयो भनेर त्यत्रो हल्ला गरे कतिजना मान्छे रोयो होला, आत्महत्या मात्रै गर्न नगयो भएको मान्छेहरू।
वाउ, आत्महत्या गरे भए चाहिँ म फेरि अलिक बढी बोल्नुहुन्न, बिर्सिरहेको क्यामेरा हो नि यार, we have to control our self. Anyway, के हो यस्तो बन्द गर।
Thank you for watching.